गौरव हो, हाम्रो प्रतिष्ठा हो, हाम्रो सम्मान हो, हाम्रो इज्जत हो, हाम्रो आदर्श हो। यस्तै गरी टोखावासी हाम्रो लागि विकासको प्रेरणाको स्रोत हो। तसर्थ टोखावासी लगायत अन्य टोखामा बस्ने हाम्रा विभिन्न जिल्लाबाट यहाँ स्थायी रूपमा होस् अथवा अस्थायी रूपमा होस् बसोबास गर्ने हाम्रा जनसमुदायलाई सेवा गर्नु पाउनु हाम्रो लागि सौभाग्यको विषय बनेको छ। म लगायत मेरा जनप्रतिनिधि कर्मचारीहरू सदैव टोखाको विकासको लागि, टोखाको समृद्धिको लागि अहोरात्र हामी अनवरत रूपमा खटिरहेका छौँ। तसर्थ देशले नयाँ स्वरूप ग्रहण गरेपछि अर्थात् 2062-63 को जनआन्दोलनले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरे पश्चात देशले नयाँ स्वरूप ग्रहण गर्यो र नयाँ स्वरूप ग्रहण गर्ने क्रममा यो भेग अर्थात् तात्कालीन 5वटा गाउँ विकास समिति मिलेर टोखा नगरपालिकाको स्थापना गर्यो र त्यो स्थापना पश्चात स्थानीय तहको चुनावमा अर्थात् स्थानीय तह कार्य सञ्चालन कार्यविधि अनुसार स्थानीय तहको चुनाव पश्चात टोखा नगरपालिकाको नगर प्रमुखमा पहिलो कार्यकालमा मैले सेवा गर्ने अवसर टोखावासीको अपार माया मार्फत प्राप्त गरिसकेपछि तत्कालीन 5वटा गाउँ विकास समिति आधारभूत स्वास्थ्य शाखा रहेको थियो, त्यसलाई क्रमशः बढाउँदै लानुपर्ने हाम्रो दायित्व र हाम्रो जिम्मेवारी हाम्रो काँधमा आइसकेपछि मैले त्यस बेलामै घोषणा गरेको थिएँ, मेरो कार्यकालको अन्तिम चरणसम्म टोखा नगरपालिकाको जुन 11 वटामा यो विभाजित भएको थियो, त्यो 11वटै वडामा चाहिँ आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरेर म बिदाई हुन्छु भन्ने किसिमको मेरा जनप्रतिनिधि र मैले र मेरा कर्मचारी साथीहरूले प्रतिबद्धता व्यक्त गरे पश्चात हामी अनवरत रूपमा लाग्यौँ र जसरी हामीले जनसमुदायलाई विश्वास उपलब्ध गराएका थियौँ, विश्वास दिएका थियौँ र मेरो अन्तिम कार्यकालसम्म टोखा नगरपालिकाको 1 देखि 11सम्म आधारभूत स्वास्थ्य केन्द्र स्थापना गर्न हामी सफल भयौँ र आज यसैको विकसित स्वरूप टोखा नगरपालिकाले वडा नम्बर 10 को कार्यालयमा साँघुरो कक्ष हुँदाहुँदै पनि र हामीले नयाँ भवनको खोजी गर्दा गर्दै पनि त्यस बेलामा प्राप्त नगरिसकेपछि स्वाभाविक रूपमा अब जनसमुदायलाई सेवा त दिनै पर्यो भन्ने सन्दर्भ जोडेपछि वडा नम्बर 10 मा हामीले 2077 सालमा स्थापना गऱ्यौँ र फेरि संयोगवश टोखावासीको अपार माया मार्फत म लगायत मेरा प्रतिनिधिहरू कोही दोहोरिए, कोही नयाँ स्वरूप लिएर के अरे टोखा नगरपालिकामा आउनुभएको छ र मैले दोस्रो कार्यकालमा के अरे सेवा गर्ने अवसर पाए पश्चात टोखा नगरपालिकाको आर्थिक वर्ष 80-81 को नगरसभा मार्फत टोखा नगरपालिकाको हरेक सामुदायिक भवनहरू अब टोखा नगरपालिकाको मातहतमा, वडाको मातहतमा हामीले लिएर आउनुपर्छ, किनभने यो टोखा अहिले बस्ती विकासको कारणले अत्यन्त साँघुरो भइसकेको छ। स्वाभाविक रूपमा भौतिक पूर्वाधार नभइकन, कुनै स्थान नभइकन सेवा गर्न हामीलाई असहज हुने अवस्था भइसकेपछि अब विगतका कुरालाई हामीले जसले यसलाई आजसम्म संरक्षण गर्नुभयो उहाँहरूलाई हामी हार्दिक हार्दिक मनैदेखि हामी धन्यवाद दिँदै अब नमस्कार। हजुरहरूले पनि अब टोखाको अभियानलाई साथ र सहयोग दिनु पर्यो भन्ने सन्दर्भ जोडेर अब अगाडि नबढेको खण्डमा टोखाको विकासलाई भनेको मतलब अग्रगतिका साथ अगाडि बढाउन नसकिने भएको कारणले गर्दाखेरि टोखा नगरपालिकाले विशेष निर्णय गर्यो। यही निर्णय अनुसार टोखाका 1 देखि 11सम्मका हाम्रा एकदम जजल्यमान वडा अध्यक्ष सदस्यज्यूहरू हरेक भनेको मतलब सङ्घ संस्थाहरूसँग अहिले छलफलमा उहाँहरू केन्द्रित हुनुहुन्छ। यो रेडक्रस भवनको जुन बेलाको स्थापना भयो त्यस बेलाको म संस्थापक सदस्य र भनेको म यस संस्थाको उपाध्यक्षको रूपमा पनि म रहेको थिएँ। पदमा नरहँदा पनि जनताको सेवामा सधैँभरि समर्पित रहनुपर्छ भन्ने किसिमको हामी सदैव त्यो सङ्कल्प गरौँ। स्वाभाविक रूपमा त्यो समाजसेवाको भावनाबाट अगाडि बढ्यो भने एक दिन पक्कै नै जनसमुदायको के अरे विश्वास आर्जन गर्न सकिन्छ।
भन्ने भनेको मतलब ज्वलन्त उदाहरणमा म एउटा एक पात्र मात्रै हुँ। भन्दा मैले धेरै कार्य त गरेको होइन, तथापि आफ्नो जीवनमा भनेको मतलब पदमा रहे पनि नरहे पनि हरेक जनताको सुख दुःखमा साथ सहयोग दिएर अगाडि बढ्यो र आज प्रतिनिधिको रूपमा सेवा गर्ने, जनताको सेवकको रूपमा सेवा गर्ने अवसर पाइएको छ। र आज दोस्रो कार्यकालको नगर प्रमुख भइरहँदा टोखा नगरपालिकाको लक्ष्य अनुसार आज साँगुरो आधारभूत स्वास्थ्य शाखा मार्फत अलिकति फराकिलो भए पनि भनेको मतलब स्वास्थ्यको मापदण्ड अनुसार केही भए पनि भनेको मतलब यो त पूर्ण रूपमा त भएको छैन अझ पनि, तथापि भनेको मतलब 75देखि 80% यसले सेवा प्रवाह गर्न सक्छ, होइन, गुणस्तरीय सेवा प्रवाह गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने सन्दर्भ जोडेर आज यसको स्थापना भएको छ। र म सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूकै प्रयास, यहाँहरूकै समर्पण र यहाँहरूकै सहयोग र सद्भाव मार्फत आज हामीले यो स्थितिसम्म निर्माण गर्न सफल भएका छौँ। तसर्थ म नगर प्रमुख भइसक्दै यो स्थानसम्म बनाउनु हुने सबै अभियन्ताहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, सम्मान र आदर पनि व्यक्त गर्न चाहन्छु। म भोलि पदमा रहन्जेलसम्म टोखा जनताको सुख र दुःखमा सदैव र साथ दिइरहनेछु भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामी सदैव सेवामा समर्पित हौँ, यही नै म सङ्कल्प गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
पहिलाको यो जुन भवन थियो त्यो भवनमा अब खडा भएको बेला चाहिँ नि हामीले अलिअलि पैसा पनि उठाएर यो काम सम्पन्न गर्नलाई हामी लागि परेको हो। त्यसमा चाहिँ नि अहिले फेरि पहिलाको पञ्चायतकालमा अध्यक्ष हुँदा बनाएकोमा अहिले फेरि यो कार्यकाल आउँदा यो ठाउँमा उद्घाटन गर्न पाउँदा त मजाले हाँसी खुसी त हुने नै भयो। त्यसकारण एकदम खुसी छु म।